Dispersion without deviation. योभन्दा अगाडि हामीले डेभिएसन विदाउट डिस्पर्सन गरेका थियौँ। अहिले हामी डिस्पर्सन विदाउट डेभिएसन गर्छौँ। डिस्पर्सन हुने तर डेभिएट नहुने। त यहाँ एउटा कुरा के खड्किन्छ भन्दाखेरि डिस्पर्स भयो भनेपछि त डेभिएसन त अटोमेटिक भइहाल्छ भन्ने दिमागमा आउन सक्छ है। लाइट अब डेभिएट नभइकन कसरी अब डिस्पर्स भयो भनेदेखि त डेभिएट अटोमेटिकल्ली भइहाल्यो त भन्ने दिमागमा आउन सक्छ। त यो डेभिएसन विदाउट डेभिएसन भनेको के हो भन्दाखेरि एभरेज डेभिएसन चाहिँ नभएको हो। कुरा बुझिन्छ है। रेड कलर त डेभिएट भयो है, त्यस्तै भायोलेट कलर डेभिएट भएको हुन्छ, सबै कलरहरू डेभिएट भएको हुन्छ। तर हामीले चाहिँ एभरेज डेभिएसन, जुन चाहिँ एभरेज डेभिएसन गर्छौँ त्यो एभरेज डेभिएसन चाहिँ यहाँ जिरो हुन्छ, यहाँ चाहिँ डेभिएट भएको हुँदैन है। र डिस्पर्सन चाहिँ यहाँ देखिन्छ, यहाँ चाहिँ डिस्पर्सन चाहिँ छ अहिलेको लागि। Consider two prisms, one of crown glass, एउटा चाहिँ क्राउन ग्लासको, एउटा चाहिँ फ्लिन्ट ग्लासको है। क्राउन ग्लासको refracting angle, angle of prism A र फ्लिन्ट ग्लासको angle of prism A dash, यो दुईटा प्रिजम लिएको छौँ र यिनीहरूलाई together are placed together with their base opposite to each other. यिनीहरूको बेस के छ त, एउटाको बेस तलपट्टि, अर्कोको बेस माथिपट्टि, यसरी के छ एउटा रिफ्र्याक्टिङ फेस चाहिँ यसरी एट्याच गरिएको छ है। The refracting face of crown glass is attached to the other refracting face of flint glass. यो प्रिजमको एउटा रिफ्र्याक्टिङ फेस के छन्, एट्याच छन् यसरी यो refracting face. Let mu V, mu र म्यु आर के हुन् त, भायोलेट कलर, भायोलेट कलरको लागि र मिन र रेड कलरको लागि के हुन्, रिफ्र्याक्टिभ इन्डेक्स हुन्। यो चाहिँ के को लागि हुन् भन्दाखेरि क्राउन ग्लासको लागि हुन् भने म्यु भी ड्यास र म्यु ड्यास र म्यु आर ड्यास चाहिँ के को लागि, फ्लिन्ट ग्लासको लागि। रिफ्र्याक्टिभ इन्डेक्स भायोलेट, मिन र रेड, ठिक छ। When a white light is incident on the crown glass prism, it is deviated as well as dispersed. ठिक छ। यदि व्हाइट लाइट चाहिँ के छ, क्राउन ग्लासमा इन्सिडेन्ट भएको छ भने त्यो डिस्पर्स पनि हुन्छ एज वेल एज डेभिएट पनि हुन्छ। र त्यही डिस्पर्स लाइट के हुन्छ त, इन्सिडेन्ट हुन्छन् फ्लिन्टमा, यो फ्लिन्ट प्रिजममा चाहिँ इन्सिडेन्ट हुन्छन् र त्यो के हुन्छन्, अझै बढी डिस्पर्स हुन्छन्, अझै बढी डिस्पर्स हुन्छन् र डेभिएट पनि हुन्छन्। र क्राउन ग्लासले गरेको डेभिएसन र यसले गरेको डेभिएसनले as a result final net deviation कति हुन्छ है, त्यो नेट डेभिएसन यदि जिरो छ भने त्यहाँ चाहिँ डेभिएसन भएन भन्ने हो। कुरा बुझिन्छ हो। यसरी चाहिँ नो डेभिएसन भन्न आएको हो है। नो डेभिएसन के कारणले भन्न आएको हो भन्दाखेरि मिन डेभिएसन निकालिन्छ क्राउन ग्लासको लागि र फ्लिन्ट ग्लासको लागि, र यिन दुइटाको मिन डेभिएसन यदि चाहिँ डेल्टा माइनस डेल्टा ड्यास चाहिँ जिरो आयो भने चाहिँ यतिखेर चाहिँ नो डेभिएसन कन्डिसन हो है। अब यहाँ डेल्टा माइनस डेल्टा ड्यास भनेको यो चाहिँ हाम्रो नेट डेभिएसन गर्थ्यौँ, ठिक छ, पहिलो केसमा गरेको थियौँ। त्यो केसमा डेभिएसन विदाउट डिस्पर्सनवाला उसमा टपिकमा चाहिँ त्यतिखेर गरेको हो। अब चाहिँ हामी सिधै के गर्छौँ, कन्डिसन फर नो डेभिएसन के हुनु पर्यो त, कन्डिसन फर नो डेभिएसनको लागि भन्दाखेरि deviation delta is equal to A mu minus 1। यो चाहिँ के को हो भन्दाखेरि क्राउन ग्लासको हो for mean colour, mean colour अथवा एभरेज डेभिएसन भन्दा पनि हुन्छ है। एभरेज डेभिएसन भन्नु अथवा deviation of mean colour, mean कलरको एभरेज कलर भन्छ, येल्लो कलरलाई मानिन्छ है। त्यो एउटै हो, लगभग लगभग सेम आउँछ। Condition for no deviation, no डेभिएसनको condition के हुनुपर्छ। र सिमिलरली डेल्टा ड्यास यो चाहिँ अहिले हाम्रो के को लागि हो भन्दाखेरि फ्लिन्ट ग्लासको लागि हो है। र यो यसको फ्लिन्ट ग्लासको लागि नेगेटिभ, किन नेगेटिभ लेखेको भन्दाखेरि जुन यहाँ डेभिएट गर्छ क्राउन ग्लासले, फ्लिन्ट ग्लासको डेभिएसन ठ्याक्क उल्टै देखिन्छ है, उल्टै देखिन्छ जस्तो किसिमको, किनभने यो प्रिजम के छन् उल्टा छन् है, एउटा बेस यस्तो छ अर्कोको बेस यस्तो छ, जस्ट अपोजिट छन् भन्दाखेरि यहाँबाट गएर यसरी डेभिएट भएकोलाई चाहिँ त्यतिखेर चाहिँ एङ्गल अफ डेभिएसन पोजिटिभ लिएको छ है। र फ्लिन्टबाट चाहिँ यसरी निस्किँदाखेरि अब जस्तै फ्लिन्टबाट चाहिँ यसरी गएर चाहिँ यसरी निस्क्यो भने फ्लिन्टको डेभिएसन चाहिँ यो वाला हुन्छ डेभिएसन, ठिक छ, यो वाला हुन्छ डेभिएसन फ्लिन्टको के हुन्छ यस्तो खाले डेभिएसन हुन्छ। भन्दाखेरि फ्लिन्टको लागि त यो कस्तो भयो भन्दाखेरि यताबाट आएर यता गए जस्तो भयो, यताबाट आएर यता गए जस्तो भएन के है। त्यही भएर यो यसलाई के लेख्ने त नेगेटिभ लिने है। जस्ट आइडेन्टिकल छन् तर अपोजिट छन्। क्राउन ग्लासको डेभिएसन र फ्लिन्ट ग्लासको डेभिएसन के छन् अपोजिट छन् है। त्यही भएर हामीले यहाँ नेगेटिभ लेखेको, अपोजिट डिरेक्सन है। Here negative sign shows that flint glass prism deviates the light in opposite direction to that of crown glass है। क्राउन ग्लास चाहिँ जतातिर डेभिएट गर्छ त्यतातिर डेभिएट गर्दैन फ्लिन्ट ग्लासले। फ्लिन्ट ग्लासले कतातिर डेभिएट गर्छ अपोजिटतिर डेभिएट गर्छ है, यतातिर डेभिएट गर्छ है। फ्लिन्ट ग्लासले यतातिर डेभिएट गर्छ, क्राउन ग्लासले कतातिर डेभिएट गरेको थियो यतातिर डेभिएट गरेको थियो क्राउन ग्लासले, ठिक छ, यतातिर डेभिएट गरेको थियो क्राउन ग्लासले। फ्लिन्ट ग्लासले कतातिर डेभिएट गर्यो यतातिर। त्यही भएर चाहिँ यो एकअर्काको अपोजिट छन्, एउटालाई पोजिटिभ दिने हो भने अर्कोलाई नेगेटिभ दिनुपर्छ। For no deviation the net deviation should be zero. अब उसले गरेको deviation plus resultant net deviation के हुनु पर्यो जिरो हुनु पर्यो है, जिरो हुनु पर्यो। त्यसको मिनिङ के हो भन्दाखेरि A mu minus one minus A dash mu dash minus one equal to zero. अब योभन्दा अगाडि हामीले नेट डेभिएसनको फर्मुला के लेखेको थियौँ डेल्टा माइनस डेल्टा ड्यास गरेको थियौँ है। त्यो कुन भिडियोमा गरेको थियौँ भन्दाखेरि डेभिएसन विदाउट डिस्पर्सनमा गरेको थियौँ। डेभिएसन विदाउट डिस्पर्सनमा नेट डेभिएसनको फर्मुला के लेखेको थियौँ डेल्टा माइनस डेल्टा ड्यास गरेको थियौँ। त्यतिखेर सिधै यसरी नेगेटिभमा लेख्नु अथवा सम गरेर चाहिँ यो नेगेटिभ साइन हाल्नु एउटै कुरा हो है। सिधै चाहिँ एउटाको डेभिएसनबाट अर्को डेभिएसन घटाइदिनु यस्तो नि पाइयो है। र यसरी जोडेर लेख्ने तर चाहिँ एउटालाई नेगेटिभ युज गर्ने त्यस्तो गर्न नि पाइयो है। कुरा बुझिन्छ कि बुझिँदैन? दुइटैले के दिन्छ नेट डेभिएसनै दिन्छ है। किनभने आखिरमा यहाँ नेगेटिभ साइन युज गरिसकेछ त नेगेटिभ साइन युज गरेर चाहे जोड चाहे पोजिटिभ साइन युज गरेर चाहे घटाइदेऊ, एउटै कुरा हो है। त्यही भएर चाहिँ यो गर्न पाइयो। अब यहाँबाट के भयो त हाम्रो और अब के लेख्न पाइयो यहाँ A mu minus one is equal to A dash mu dash minus one आयो। र रिलेसन के आयो भन्दाखेरि ए बाई ए ड्यास अथवा ए ड्यास बाई ए गर्दाखेरि mu dash minus one Divide by mu minus 1। यो रिलेसन आयो हाम्रो नो डेभिएसनको कन्डिसनको लागि। कन्डिसन फर नो डेभिएसनको लागि रिलेसन भनेको के हो? A dash by A equal to mu dash minus 1 by mu minus 1। यो चाहिँ हाम्रो this is the condition for no deviation। अब नेट डिस्पर्सन, तर यहाँ हामीलाई के थाहा भयो? डिस्पर्स चाहिँ हुन्छ है, लाइट चाहिँ डिस्पर्स भए तर डेभिएट भएन भनेर यो गरेको। अब डिस्पर्स भयो भनेदेखि अब यहाँ डिस्पर्सनको कुरा गर्दाखेरि यहाँ फ्लिन्ट ग्लासले, फ्लिन्ट प्रिजमले कति डिस्पर्स गर्यो त है, फ्लिन्ट ग्लास प्रिजमले कति डिस्पर्स गर्यो त भन्ने कुरा आउँछ। भन्दाखेरि हाम्रो नेट डिस्पर्सन भनेको त यो एङ्गल हो, नेट डिस्पर्सन यो एङ्गल भनेको यो एङ्गल हो है, त्यो एङ्गल भनेको यो एङ्गल हो, त्यो हो नेट डिस्पर्सन है। त्यो चाहिँ combined as a whole, combined दुइटैले गर्दा आएको नेट डिस्पर्सन हो त्यो, ठिक छ। क्राउन ग्लासले मात्रै गरेको डिस्पर्सन भनेको यति एङ्गल हो यहाँ है, त्यो चाहिँ क्लियरली छ, त्यो चाहिँ क्लियरली देखिन्छ। तर चाहिँ फ्लिन्ट ग्लासले गरेको डिस्पर्सन, फ्लिन्ट ग्लासले कति डिस्पर्स गर्यो भन्ने कुरा त छैन है। किनभनेदेखि फ्लिन्ट ग्लासको त अलरेडी के छ त, डिस्पर्स भएको लाइट इन्सिडेन्ट भयो फ्लिन्ट ग्लासमा है। फ्लिन्ट ग्लासमा के छ, अलरेडी डिस्पर्स भइसकेको लाइट के भएछ त, इन्सिडेन्ट भयो है। अब त्यो डिस्पर्स्ड भइसकेको लाइटलाई अझै डिस्पर्स गर्छ फ्लिन्ट ग्लासले, डिस्पर्स भइसकेको लाइटलाई क्राउन ग्लासले डिस्पर्स गरे जति त्यसलाई अझै डिस्पर्स गर्छ है, अझै छरिन्छ त्यो सातवटा कलरको जुन एङ्गलमा जति एङ्गलमा त्यो छरिएको थियो त्यो अझै बढी एङ्गलमा छरिन्छ फ्लिन्ट ग्लासले गर्दा है। भनेपछि फाइनल माइनस इनिसियल भनेको यो इन्सिडेन्ट हुँदाखेरि है, यो हो, यो एङ्गल हो, इन्सिडेन्ट हुँदाखेरि अलरेडी एउटा पर्टिकुलर एङ्गलमा भएको छ फ्लिन्ट ग्लासमा है। यसमा चाहिँ डिस्पर्सन है, एङ्गुलर डिस्पर्सन भन्ने बित्तिकै त्यो एङ्गल कुन रेको हो भन्दाखेरि इमर्जेन्ट रेको हो है। डिस्पर्सन भन्ने बित्तिकै त्यो इमर्जेन्ट रेको हो। प्रिजम हुन्छ, सपोज यो प्रिजम भयो, प्रिजममा यसरी लाइट डिस्पर्स हुँदाखेरि यो एङ्गललाई हामी एङ्गुलर डिस्पर्सन भन्दैन। यहाँबाट फाइनल्ली इमर्ज भएर निस्किँदाखेरि अब यसलाई ब्याक प्रड्युस गरेर जति एङ्गल बन्छ यहाँ, यो एङ्गललाई बल्ल डिस्पर्सन भन्छ, एङ्गुलर डिस्पर्सन। यो चाहिँ डेभिएसनबाट निकालिन्छ है। डेल्टा भी यो भोइलेट छ यो रेड छ भने delta V minus delta R है, त्यो भनेको इमर्जेन्ट रेको हो। यो डेल्टा भनेको के हो, इमर्जेन्ट रेको डेभिएसन हो, ठिक छ। भित्रको यसको चाहिँ हामीलाई त्यससित सरोकार हुँदैन है, इमर्जेन्ट रे जहिलेसुकै ख्याल गर्ने। त यसमा इमर्जेन्ट क्राउन ग्लासको लागि इमर्जेन्ट कुन हुन्छ त, यो रे हुन्छ है। फ्लिन्टमा जुन भित्र गइसके है, फ्लिन्ट ग्लासभित्र जुन छ यो रे, यो रे के हुन्छ त, इमर्जेन्ट रे हुन्छ। भनेपछि यो रे कति एङ्गलमा छ है, रेड लाइटदेखि ब्लू भायोलेट लाइट है, रेड लाइटदेखि भायोलेट लाइट कति एङ्गलमा छ, त्यो के हुन्छ त, डिस्पर्सन हुन्छ, एङ्गुलर डिस्पर्सन क्राउन ग्लासले गरेको हो है, क्राउन ग्लासले with respect to the flint glass है। फेरि के हो त, with respect to the flint glass हो, ठिक छ। अब यहाँ पनि के छ, फ्लिन्ट ग्लासबाट फेरि यहाँ के भयो त, अब डिस्पर्स भयो यहाँ है। त यो दुईटा यो जुन छ अब यो रेडदेखि यो भायोलेट यो बिचको एङ्गल, यो एङ्गल हो अब कसको भन्दाखेरि फ्लिन्ट ग्लासको हो है। इमर्जेन्ट रे हो, दुइटै इमर्जेन्ट रे हो, ठिक छ, दुइटै इमर्जेन्ट रे हो।
र यो दुईटा के हुन् त अब फ्लिन्ट ग्लासको लागि हुन् है। फ्लिन्ट ग्लासको के हुन्? एङ्गुलर डिस्पर्सन हो। तर फ्लिन्ट ग्लासमा चाहिँ यो एब्सोल्युट होइन। फ्लिन्ट ग्लासमा के छ? अलरेडी एउटा डिस्पर्स भएको लाइट आएको छ है, व्हाइट लाइट आएको छ त, इन्सिडेन्ट भएको छ त व्हाइट लाइट फ्लिन्ट ग्लासमा भएको छैन, अलरेडी एउटा डिस्पर्स लाइट आएको छ र त्यो डिस्पर्स लाइटबाट चाहिँ यो अझै डिस्पर्स गरिदिएको छ यसले है। भनेपछि फ्लिन्ट ग्लासको डिस्पर्सन हुन्छ यो फाइनल डिस्पर्सन माइनस उसले क्राउन ग्लासले गरेको डिस्पर्सन है। आफूले गरेको डिस्पर्स भनेको यो net dispersion minus crown ग्लासले गरेको डिस्पर्सन है बाई क्राउन ग्लास, त्यो चाहिँ के हुन्छ? बल्ल फ्लिन्ट ग्लासको डिस्पर्सन आउँछ है। तब यहाँ हामी यो चाहिँ अब कसरी निकाल्ने भन्दाखेरि यो चाहिँ निकाल्नु त पर्दैन, पहिला हामी नेट डिस्पर्सन निकाल्छौँ। नेट डिस्पर्सन, त नेट डिस्पर्सन निकाल्नु पर्यो। ल नेट डिस्पर्सन कसरी निकालेको छ भन्दाखेरि net angular dispersion is equal to delta V minus delta R, यो चाहिँ क्राउन ग्लासले गरेको डिस्पर्सन हो, plus delta V dash minus delta R dash, यो चाहिँ फ्लिन्ट ग्लासले गरेको डिस्पर्सन हो। क्राउन ग्लासले गरेको डिस्पर्सन प्लस फ्लिन्ट ग्लासले गरेको डिस्पर्सन ले के दिन्छ? नेट एङ्गुलर डिस्पर्सन दिन्छ भनेर यहाँ गरेको छ। अब यो फर्मुला चाहिँ चित्त बुझेन भने कसरी आयो भनेर चित्त बुझेन भने यो प्रुफ गरेर पनि हेर्न सकिन्छ है। रे डायग्रामबाट चाहिँ नेट एङ्गुलर डिस्क्रिप्सन डिस्टिङ्ग्विस गर्ने, चिन्ने है रे डायग्रामबाट र यो फर्मुला निकाल्ने है। हुन त यो क्लियर छ एकदमै है, जति क्राउन ग्लासले डिस्पर्सन गर्छ त्यसमा चाहिँ अझै फ्लिन्ट ग्लासले डिस्पर्सन गरिदिन्छ भने त्यो थपिएर आउँछ र त्यो थपिएर टोटल हुन्छ, त्यो टोटल चाहिँ नेट एङ्गुलर डिस्पर्सन हुन्छ है। त यो प्रुभ गरेर हेर्छौँ। यो प्रिजम हो, क्राउनवाला प्रिजम हो। यसमा व्हाइट कलरको लाइट पठाउँदाखेरि अहिले मैले रेड कलरको मात्रै यहाँ रिफ्लेक्ट गरेर बनाइदिएको छु, रेड कलरको मात्रै देखाइदिएको छु। अहिले भाइलेट साइलेट सबै देखाउँछु है। अब यहाँ हामीले युज गरेको डेल्टा आर, यो डेल्टा आर भनेको डेभिएसन हो। त्यो डेभिएसन कतिखेर हो भन्दाखेरि त्यो इमर्जेन्ट रे के हुनुपर्छ, एयरकै मिडियममा पास आउट हुनुपर्छ है। एयर मिडियमबाट प्रिजममा गयो, क्राउन ग्लासको प्रिजममा गयो र एयरकै मिडियममा चाहिँ इमर्ज भएर निस्क्यो भने त्यतिखेर चाहिँ जुन डेभिएसन हुन्छ त्यो डेभिएसन हो डेल्टा आर है। यहाँ युज गरिन्छ जुन है, जुन चाहिँ हामीले यसमा युज गरेछौँ, यो फर्मुलामा युज गरेछौँ। फिगर चाहिँ यस्तो गराछौँ है, फ्लिन्ट ग्लास र क्राउन ग्लासको एडजोइन्ट यो है, जोइन भएको एट्याच भएको फिगर गराछौँ र फर्मुलामा चाहिँ युज गरिरहेछौँ कस्तो भन्दाखेरि डेल्टा युज गरिरहेछौँ। त्यो डेल्टा चाहिँ कहाँको हो भन्दाखेरि यो डेल्टा आर भनेको कतिखेरको हो, यतिखेरको हो है, यो रेडको हो। अब यदि चाहिँ यसमा प्रिजम लागेको थियो भने है, यदि चाहिँ यसमा यसरी फ्लिन्ट ग्लासको प्रिजम लागेको थियो भने, यसरी फ्लिन्ट ग्लासको प्रिजम लागेको थियो भने त्यो चाहिँ कतातिर जान्छ, नर्मल यहाँ गराइदिएँ, नर्मल गराइदिएपछि it bends towards the normal है, किनभनेदेखि फ्लिन्ट ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स धेरै छ क्राउनको भन्दा, त्यही भएर है it bend towards the normal. यो चाहिँ हामीले उसमा गरेको छैन, कसमा गरेको छैन भन्दाखेरि डेभिएसन विदाउट डिस्पर्सनमा चाहिँ टुवार्ड्स the normal गरेको छैन, अवे फ्रम the normal गरेको छ है। त्यहाँ मैले के भनेको थिएँ भन्दाखेरि रेड लाइट यदि अवे फ्रम the normal है बेन्ड हुन्छ भने, away from the normal bend हुन्छ भने भायोलेट पनि away from the normal bend हुनुपर्छ है। यदि रेड चाहिँ टुवर्ड्स the normal bend भएको छ भने भायोलेट कलर पनि टुवर्ड्स the normal नै बेन्ड हुनुपर्छ है। कि दुईटै टुवर्ड्स the normal कि दुईटै अवे फ्रम the normal, त्यति कुरा त्यहाँ गरेको थिएँ है। र त्यति कुरा त्यतिखेर चाहिँ के थाहा थिएन भन्दाखेरि कसको रिफ्र्याक्टिभ इन्डेक्स धेरै छ भन्ने कुरा थाहा थिएन। अहिले हामीलाई थाहा छ फ्लिन्ट ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स धेरै हुन्छ क्राउनको भन्दा। त्यसले गर्दाखेरि कुनै पनि लाइट क्राउन मिडियमबाट चाहिँ फ्लिन्ट मिडियममा गयो भने त्यो चाहिँ के हुन्छ, टुवर्ड्स the normal bend हुन्छ है। क्राउनबाट चाहिँ फ्लिन्टमा गयो भने टुवर्ड्स the normal bend हुन्छ है। यो रेयरर मिडियम भयो, यो चाहिँ डेन्सर मिडियम भयो है। यो लाइट यसरी आउन्न, यो चाहिँ एयर मिडियमको है, यो वाला चाहिँ एयर मिडियम भयो भने यसरी आउँथ्यो। तर चाहिँ हाम्रो के हो त, फ्लिन्ट ग्लास के छ, एट्याच भएको छ यसरी भने त्यो लाइट चाहिँ, त्यो रेड लाइट चाहिँ यसरी जान्छ है। अब यो फ्लिन्ट ग्लास मिडियमबाट एयर मिडियममा आयो है, भनेपछि डेन्सरबाट रेयरमा आउँदा के हुन्छ, away from the normal bend हुन्छ लाइट, ठिक छ। यो खालि मैले रेड लाइटको गराएँ, अहिले भायोलेटको पनि गराउने हो। अब चाहिँ जुन डेभिएसन छ फाइनल डेभिएसन, त्यो फाइनल डेभिएसन कुन हुने भयो त हाम्रो यो हुने भयो है। इमर्जेन्ट रे र इनिसियल रे। इमर्जेन्ट रे भनेको यो रे भयो, इनिसियल रे को पाथ भनेको हाम्रो यो हो है। भनेपछि रेड कलरको लागि फाइनल डेभिएसन कुन हुने भयो त यो हुने भयो है। यो के हो, फाइनल डेभिएसन हुने भयो। डेल्टा आर रेड कलरको लागि हो, यो रेड कलरको लाइट हो यो डेल्टा आर। योलाई डबल ड्यास लेखौँ है, किनभने अहिले अझ एउटा यहाँ डेल्टा आर ड्यास लेख्नुपर्ने हुन्छ जुन चाहिँ फ्लिन्ट ग्लासको हुन्छ है। अब फ्लिन्ट ग्लासको डेल्टा आर ड्यास है, फ्लिन्ट ग्लासको जुन डेल्टा आर ड्यास हुन्छ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि डेल्टा आर भनेको क्राउन ग्लासको गरियो है, क्राउन ग्लासको इन्सिडेन्ट रे यसरी रिफ्र्याक्टेड रे यसो गरेर एयरको मिडियमबाट गएर इमर्जेन्ट रे एयरकै मिडियममा आएको थियो है। यो चाहिँ डेल्टा आर चाहिँ क्राउन ग्लासको लागि थियो। अब डेल्टा आर ड्यास फ्लिन्ट ग्लासको लागि हो भने फ्लिन्ट ग्लासको लागि पनि के गर्नु पर्यो त, रे आउन पर्यो एयरकै मिडियमबाट है, बेन्ड हुन पर्यो, फेरि बेन्ड हुन पर्यो र इमर्जेन्ट रे के हुन पर्यो त एयरकै मिडियममा हुन पर्यो डेल्टा आर ड्यास। त्यतिखेर बल्ल जुन युज गरेछ हामीले डेल्टा आर ड्यास फर्मुलामा है, त्यो डेल्टा आर ड्यास भनेको यस्तो हो, एयरकै मिडियमबाट व्हाइट लाइट आएर एयरकै मिडियम है, एयरकै मिडियममा निस्क्यो भने, इमर्जेन्ट रे निस्क्यो भने त्यतिखेर चाहिँ जुन डेभिएसन हो त्यो हो डेल्टा आर ड्यास हामीले युज गरेको है। तर यस्तो केस त यहाँ केही देखिँदैन, देखिन्छ त यहाँ केही देखिँदैन। यहाँ अब यो प्रिजमलाई है, यो प्रिजमलाई छुट्याउने हो भने यसलाई यसरी फ्लिन्ट ग्लासलाई हामीले फ्लिन्ट ग्लासलाई मात्रै यता छुट्याएर ल्यायौँ है। फ्लिन्ट ग्लासमा जुन यो रेड कलरको लाइट आएको छ त्यो कहाँबाट आएको छ, क्राउन ग्लासबाट आएको छ र यसरी गएर यसरी निस्केको छ है। तर चाहिँ हाम्रो चाहिँ फ्लिन्ट ग्लासमा चाहिँ क्राउनबाट आएर एयर मिडियममा छ है। हामीलाई के चाहिएको भन्दाखेरि एयर मिडियमबाट आएरै एयर मिडियममा जानुपर्ने हो है। कसको लागि, डेल्टा आर ड्यासको लागि है। जुन हामीले फर्मुलामा युज गर्छौँ डेल्टा आर ड्यास, त्यो त के हो, एयर मिडियमबाट आएर एयर मिडियमबाटै इमर्ज भयो भने है, इन्सिडेन्ट एयर मिडियमबाट इमर्ज पनि एयर मिडियममा भयो भने बल्ल हामीले डेल्टा आर ड्यास युज गर्न पाइन्छ है। त्यतिखेरको बल्ल यो डेल्टा आर ड्यास हो।
है। त सेम टु सेम यस्तो हुनको लागि है एयर मिडियममा आउन, एयर मिडियमबाट इन्सिडेन्ट हुन पर्यो भने त्यो रे कसरी आउनुपर्छ भन्दाखेरि यसरी आउनुपर्छ है। जुन चाहिँ पहिला यो चाहिँ पहिलाको कसको लाइट हो भन्दाखेरि यो लाइट हो, यो लाइट हो है, जुन चाहिँ क्राउन ग्लासको इमर्जेन्ट रे थियो एयर मिडियममा। कुरा बुझिन्छ? क्राउन ग्लासको लागि इमर्जेन्ट रे थियो यो एयर मिडियममा है। यही रे चाहिँ है जुन बाटो यसरी इमर्ज भएर निस्किया, यदि यस्तै इन्सिडेन्ट भयो भने है फ्लिन्टमा है, यसरी नै इन्सिडेन्ट भयो भने एयर मिडियमबाट है फ्लिन्ट ग्लासमा यसरी नै इन्सिडेन्ट भयो भने त्यो चाहिँ सेम पाथ युज गरेर जान्छ, जुन चाहिँ यहाँ अलरेडी यो पाथ युज गरेर गयो, सेम टु सेम यो हुन्छ, आइडेन्टिकल हुन्छ है। कुरा बुझियो कि बुझिएन है? यो रेड लाइट के थियो? क्राउन ग्लासबाट आएको थियो र यसरी यो पाथ हुँदै गयो है, यो बाटो हुँदै गयो। यहाँ रेड लाइट यसरी क्राउन ग्लासबाट आएको छ र फ्लिन्ट ग्लासमा आयो यसरी र यसरी गयो गयो है, यसरी गयो, ठिक छ। अब हामीलाई के चाहियो त? दुवैतिर एयर मिडियम भएको चाहियो है, र हामीलाई लाइट चाहिँ यही बाटो हुँदै जाओस् भन्ने चाहियो है, यही बाटो हुँदै जाओस् है, तर दुवैतिर एयर मिडियम चाहियो भने कसरी आयो भने लाइट चाहिँ कसरी आयो भने चाहिँ यही बाटो हुँदै जान्छ त भन्दाखेरि जुन हाम्रो यहाँ आएको थियो इमर्जेन्ट रे है, एयर मिडियममा इमर्जेन्ट रे थियो, यो क्राउन ग्लासको लागि, क्राउन प्रिजमको लागि जुन इमर्जेन्ट रे थियो, एयर मिडियममा इमर्जेन्ट रे है थियो, यदि त्यही उसमा चाहिँ इन्सिडेन्ट भयो भने है, यो फ्लिन्ट ग्लासमा त्यही इन्सिडेन्ट भयो भने, त्यही उसमा यसरी इन्सिडेन्ट भयो भने बल्ल सेम टु सेम यही बाटो जान्छ, यही पाथ फलो हुँदै जान्छ। यसरी यसलाई चिप्काए जस्तो हो अब है, यसलाई यसरी अब यहाँ लगेर यसरी एट्याच गरे जस्तो हो है। कुरा बुझिन्छ कि बुझिँदैन? भन्नुको मतलब यो प्रिजम यस्तो हो है, यो प्रिजमलाई, यो फ्लिन्ट प्रिजमलाई यसरी गरेर राख्यो भने पनि यस्तो भन्न खोजेको हो है। अलिकति यता गर्दाखेरि अब यो फ्लिन्ट ग्लासलाई के भयो, व्हाइट रेडमा, मतलब यो रेड भयो, अनि त्यसपछि यो के भयो, एयर मिडियममै गयो हैन। अब एयर मिडियमबाटै यसरी नै इन्सिडेन्ट भयो भने फ्लिन्ट ग्लासमा है, यसरी जुन इमर्जेन्ट रे थियो क्राउन ग्लासबाट आएको है, त्यही इमर्जेन्ट रे यसरी नै इन्सिडेन्ट भयो भने है, यसरी हुनु र रे डायग्राममा यसलाई यसरी चप्काउनु कुनै फरक छैन है, they are same है, they are same. यसरी चप्काइदिनु अथवा यसरी प्यारलली यसरी राख्नु केही चेन्ज हुँदैन है। है त्यही इमर्जेन्ट रे त्यसरी नै इन्सिडेन्ट भयो भने यसको बाटो चाहिँ के हुन्छ, सेम हुन्छ के, लाइटको चाहिँ यसमा जस्तो थियो पाथ है, यताबाट यहाँदेखि चाहिँ यसरी जुन फलो गरेको थियो पाथ यहाँ माथि, when they are both attached है, एट्याच हुँदाखेरि र यदि चाहिँ यस्तो यस्तो गर्दा पनि त्यही हुन्छ के, सेम हुन्छ के, रे डायग्राम रेहरूको डिरेक्सन चाहिँ सेम हुन्छ एकदमै, जुन मैले यहाँ गराएको छु माथि र यो तल एकदमै सेम हो। त्यसो भए हाम्रो चाहिँ यसमा चाहिँ कुन हुन्छ त अब deviation, delta R dash, delta R dash है भन्नाले यो त रेड कलरको लाइटको लागि हामी गर्दैछौँ अहिले, रेड कलरको। अब डेभिएसन कुन भयो त भन्दाखेरि इन्सिडेन्ट रे यो भयो, इन्सिडेन्ट रेदेखि इमर्जेन्ट रेको हाम्रो के हुन्छ? डेभिएसन हुन्छ। भनेपछि यो एङ्गल चाहिँ हाम्रो के भयो? डेभिएसन भयो, इन्सिडेन्ट रेदेखि इमर्जेन्ट रे है। इन्सिडेन्ट रे यो भयो है, एयरबाट हुनु पर्यो इन्सिडेन्ट रे, भनेपछि क्राउनबाट हुनु पर्यो भने क्राउन CROWN crown ग्लासबाट हुनु पर्यो भने इन्सिडेन्ट रे यो हुनुपर्छ है। तर एयर मिडियमबाट हुनु पर्यो भने इन्सिडेन्ट रे यो हुनुपर्छ। कुरा बुझिन्छ? यो इन्सिडेन्ट रे हुनुपर्छ, बल्ल यो पाथ फलो भएर जान्छ है। इमर्जेन्ट रे त्यही हुनको लागि है, for same emergent ray crown ग्लासबाट incident रे हुनु पर्यो भने यो र एयर मिडियमबाट इन्सिडेन्ट रे हुनु पर्यो भने यो है, to follow the same path. त्यसले गर्दाखेरि हाम्रो डेल्टा कुन भयो त? यो भयो है। डेल्टा केमा आयो त? यो आयो। अब यसमा चाहिँ हामी डेल्टा गरौँ। ल, यसमा डेल्टा are dash कुन भन्नुभयो त? यो हुने भयो। यो चाहिँ हाम्रो के हुने भयो? डेल्टा are dash हुने भयो। यो एङ्गल डेल्टा are dash हुने भयो है। यो एङ्गल सेम टु सेम यहाँ गरेको मतलब यहाँ गरेको है, त्यही एङ्गल हो, त्यही एङ्गल हो, ठिक छ। डेल्टा are dash त्यो हुने भयो। भनेपछि यो एङ्गल र यो एङ्गल त के हुन्छ? भर्टिकल्ली अपोजिट हुन्छ। Delta R double dash vertically opposite angle. अब यहाँ के हेर्न सकिन्छ भन्दाखेरि sum of two opposite interior angle, यो एङ्गल र यो angle, sum of two opposite interior angle is equal to the exterior angle of a triangle है। Sum of two opposite interior angle of a triangle is equal to the exterior angle है। भनेपछि के लेख्न पाइयो? Delta R dash is equal to delta R double dash plus delta R हुने भयो। भनेपछि delta R double dash is equal to के हुने भयो? Delta R dash minus delta R, यो हुने भयो है। अब सिमिलरली हामी यो रेड कलरको लागि गऱ्यौँ, अब भायोलेट कलरको लागि गरौँ। भायोलेट कलरको लागि केही फरक आउँछ त? केही आउँदैन, सेम टु सेम त्यही हुन्छ। जस्तै यो भायोलेट कलरको लाइट हो है, यसरी जान्थ्यो र अब एयर मिडियममा जानु परेको भए नर्मलबाट अब जस्तै एयर मिडियममा यसरी जान्थ्यो, सपोज गरिदिउँ यसरी जान्थ्यो भने यसलाई ब्याक प्रड्युस गरेर हाम्रो डेल्टा भी ड्यास भनेको कुन हुन्थ्यो? यो हुन्थ्यो है। डेल्टा are कुन ए डेल्टा भी कुन हुन्थ्यो? यो हुन्थ्यो, हाम्रो डेल्टा भी हुन्थ्यो है। Deviation of the violet light यो एयर मिडियममा भएको भए यसरी जान्थ्यो है। तर यो कहाँ जान्छ त? फ्लिन्ट ग्लासमा जान्छ। भनेपछि फ्लिन्ट ग्लासमा जाने भएपछि यसरी जाने भयो है। यो रे चाहिँ केमा भएको भए जान्थ्यो? यदि एयर मिडियम भएको भए यसरी निस्किन्थ्यो भनेको है। अब यही के हुन्छ त? इन्सिडेन्ट हुन्छ यो फ्लिन्टको लागि है। यही के हुन्छ? फ्लिन्टको लागि इन्सिडेन्ट हो, एयर मिडियमबाट इन्सिडेन्ट है। एयर मिडियमबाट इन्सिडेन्ट यो हो, यो चाहिँ इन्सिडेन्ट रे हो एयर मिडियमबाट। तर क्राउनबाट इन्सिडेन्ट भयो, क्राउनबाट इन्सिडेन्ट भयो भने यो रे हो। यसरी चाहिँ अब यो फ्लिन्ट, यो चाहिँ भायोलेट कलरको लागि भयो, यो चाहिँ भायोलेट कलरको लागि भयो, ठिक छ, भायोलेट कलरको लागि है। त सेम टु सेम हो। अब यसको लागि पनि यो के हुने भयो? हाम्रो भायोलेट कलरको डेल्टा भी डबल ड्यास भयो, डेल्टा भी डबल ड्यास है, अन्दाजी गराएको। अब यहाँबाट चाहिँ यो भनेको हाम्रो डेल्टा भी ड्यास हुने भयो, डेल्टा भी ड्यास हुने भयो। र सेम टु सेम रेड कलरको लागि लेखे जस्तै सेम टु सेम यसमा पनि sum of two interior angle, sum of two interior angle is equal to the exterior angle है। भनेपछि delta V dash is equal to delta V plus double dash plus delta V। यहाँबाट के आयो?
Delta V double dash is equal to delta V dash minus delta V आयो रिलेसन। एउटा रिलेसन यो छ हामीसित, एउटा रिलेसन यो छ हामीसित, ठिक छ। भनेपछि एङ्गुलर डिस्पर्सन के हो त है, फाइनल डिस्पर्सन जुन नेट डिस्पर्सन छ त्यो भनेको त भायोलेटदेखि रेडको के हो, डिफरेन्स हो है, हो कि होइन? Delta V minus delta R के दिन्थ्यो, डिस्पर्सन, एङ्गुलर डिस्पर्सन दिन्थ्यो। अब यहाँ फाइनल डिस्पर्सन के छ त भन्दाखेरि फाइनल भायोलेट कलरको डेभिएसन, यो चाहिँ फाइनल भायोलेट कलरको डेभिएसन र फाइनल रेड कलरको डेभिएसन हो। कतातिर छ रेड कलरको डेभिएसन है, सपोज यो रेड कलरको हो, यो भायोलेट कलरको हो भनेपछि यो भायोलेट कलर माइनस अथवा यो रेड कलर है, यिन दुइटाको डिफरेन्स, यो एङ्गल भनेको हाम्रो के हो, डिस्पर्सन हो। त्यो भनेको फाइनल डिस्पर्सन अथवा नेट डिस्पर्सन है, रिजल्टेन्ट डिस्पर्सन भनेपछि त्यो कसरी आउन सक्छ, त्यो delta V double dash minus delta R double dash है, delta V double dash minus delta R double dash अथवा delta R double dash minus delta V double dash, त्यो जसरी गरे पनि त्यो हुन्छ, त्यसमा यो फरक पर्दैन है, डिफरेन्स आउँछ, नेगेटिभमा आउँछ है। Delta V minus delta R गऱ्यो भने नेगेटिभमा आउँछ, किनभनेदेखि यहाँ चाहिँ हाम्रो डेभिएसन के छ, अपोजिट छ। अपोजिट हुँदाखेरि भायोलेटभन्दा रेड अझै पर जान्छ, यसरी भायोलेट कलरको डेल्टा सानो हुन्छ, डेल्टा भी सानो हुन्छ है डेल्टा are भन्दा है। यो फाइनल डेल्टा भी डबल ड्यासको कुरा गरेको, delta V double dash violet कलरको के हुन्छ, सानो हुन्छ है, किनभनेदेखि हाम्रो लाइट यतापट्टि डेभिएट भयो के है, यतापट्टि डेभिएट भएको भए, यसरी डेभिएट भएको भए चाहिँ delta V minus delta R गर्दाखेरि चाहिँ के आउँथ्यो, पोजिटिभ नै आउँथ्यो, अहिले चाहिँ नेगेटिभ आउने भयो भन्न खोजेको। भनेपछि हाम्रो चाहिँ योबाट यो घटाइदियो भने के हुन्छ, इक्वेसन टूबाट माइनस गरिदिउँ, इक्वेसन वान गरिदिँदाखेरि delta V double dash minus delta R double dash, यो भनेको के हो त हाम्रो डिस्पर्सन हो कि होइन? हो, यो भनेको हाम्रो के हो, नेट डिस्पर्सन हो। कहाँबाट आयो यो, फ्रम the उसबाट आयो, के अरे के भन्छ यसलाई, रे डायग्रामबाट। क्लियरली स्पष्ट भयो नि रे डायग्रामबाट है। डिस्पर्सन भनेको के हो त, भायोलेट कलरको डेभिएसन माइनस रेड कलरको डेभिएसन हो है। त नेट डिस्पर्सन भनेको हाम्रो फाइनल डिस्पर्सन हो, त final deviation minus final deviation गरेको गर्दाखेरि यहाँबाट के आयो, Delta V dash minus delta V minus delta R dash plus delta R हुने भयो है। यहाँबाट के आयो, delta V dash minus delta R dash है minus delta V minus delta R हुनुभयो, यसरी हुनुभयो, ठिक छ। भनेपछि net dispersion is equal to यो भनेको हाम्रो के हो, नेट डिस्पर्सन हो। नेट डिस्पर्सनको फर्मुला यो हुने रहेछ है। अब पहिलाको बुकमा लेखेको, पहिला सुरुमा मैले के लेखेको थिएँ, प्लस लेखेको थिएँ यहाँ है, प्लस लेखेको थिएँ, तर लास्टमा चाहिँ आउने कुरा त्यही हो है, प्लस लेखे पनि माइनस लेखे पनि, किन यसको भ्यालु के युज गरेछ, नेगेटिभ युज गरेछ, बुझिन्छ कि बुझिँदैन है। एउटाको डिस्पर्सन पोजिटिभ युज गरेछ, अर्कोको डिस्पर्सन नेगेटिभ युज गरेछ, र हामीले नेट डिस्पर्सन गर्दाखेरि यहाँ जोड दिएको छ है। र हामीले के गर्यौँ त, हामीले यसरी निकाल्दाखेरि नेगेटिभ आयो है, नेगेटिभ आयो भनेदेखि त्यो जसरी गरे पनि के हो, नेगेटिभ नै युज गर्ने हो, मतलब घटाउने नै हो है।
Delta V minus delta R equal to के आयो? A mu V minus mu R, यो लेख्न मिल्छ है। यो चाहिँ क्राउन ग्लासले गरेको हो, क्राउन ग्लासले गरेको डेभिएसनलाई यसरी लेख्न मिल्छ। र delta V dash minus delta R dash यो चाहिँ फ्लिन्ट ग्लासले गरेको डेभिएसन हो, मतलब डिस्पर्सन हो है, डिस्पर्सन हो। यो क्राउन ग्लासले, यो फ्लिन्ट ग्लासले, A dash minus mu R dash है। अब यहाँ फ्लिन्ट ग्लासले गरेको डिस्पर्सनलाई नेगेटिभ युज गरेछ है, नेगेटिभ युज गरेर है, नेगेटिभ युज गरेर ठिक छ, नेट एङ्गुलर डिस्पर्सनमा है delta V minus delta R plus, अब यसरी प्लस युज गर्नु र सिधै नेगेटिभ नै युज गरेर यहाँ पोजिटिभ युज गर्नु एउटै कुरा हो है। कुरा बुझिन्छ कि बुझिँदैन है? त यहाँ झुक्किने होइन, यहाँ पोजिटिभ साइन युज गरे पनि भयो, नेगेटिभ साइन युज गरे पनि भयो है। पोजिटिभ साइन युज गर्यो भने यसको भ्यालु नेगेटिभ राख्ने, माइनस ए ड्यास राख्ने, यहाँ अगाडि नेगेटिभ राख्ने है। यदि नेगेटिभ साइन युज गरे भने जस्ताको तस्तै लेखिदिने है। लास्टमा के आउँछ? नेगेटिभ यही आउँछ। कुरा बुझिन्छ है। डेभिएसनमा पनि त्यही हो, डिस्पर्सनमा पनि त्यही हो। पोजिटिभ साइन राखेछ भने यसको भ्यालु नेगेटिभ राख्ने है, सम गरेछ भने, नत्र नेगेटिभ नै युज गरेछ भने जस्ताको तस्तै लेखिदिने। अब के आयो त यहाँबाट? A mu V minus mu R minus A dash by A, A common लिएको mu V minus mu R dash, ठिक छ। अब यो कमन किन लिएको भन्दाखेरि putting the value of A dash by A गर्नलाई है। हामीले नो डेभिएसनको कन्डिसनमा है, कन्डिसन फर नो डेभिएसन, यो त नेट डिस्पर्सन निकाल्दैछौँ। कन्डिसन फर यहाँ है, यहाँ ए ड्यास बाई ए को भ्यालु गएर अब यहाँ राख्ने, यहाँ गएर राख्ने, राखेपछि के आउँछ अब? Mu V minus mu R minus mu minus one by mu dash minus one, mu dash V minus mu R dash यो हुन्छ। यहाँबाट के आयो? ए म्यु माइनस वान है, यो एलसिएम हुन्छ, ठिक छ। यो यसको तल हुन्छ, यो यसको माथि हुन्छ है। र एउटा यो कमन लिइसके पछाडि यसको तल आउनुपर्छ यो है। भनेपछि mu V minus mu R divide by mu minus one है। मल्टिप्लाई गऱ्यो भने यो क्यान्सल आउट हुन्छ, ठिक छ। यो कमन लिएको हो, यहाँ के भयो? म्यु ड्यास माइनस वान भयो है। यो यसलाई कमन लिइदियो, यहाँबाट कमन लिइदियो भने यहाँ त छैन, यहाँ छैन भने डिनोमिनेटरमा हालिदिने है, नो प्रब्लम। अब यहाँबाट के आयो हाम्रो? ए म्यु माइनस वान, यो भनेको हाम्रो ओमेगा हो र यो भनेको हाम्रो ओमेगा ड्यास हो। यसरी हाम्रो नेट एङ्गुलर डिस्पर्सन भनेको के आयो? यो आयो है। अब सिधै सर्टकरीमा फर्मुला आयो हैन, राम्रो फर्मुला आयो यहाँ। भनेपछि so angular dispersion equal to के लेखेको छ यहाँ?
Delta omega minus omega dash. यो भनेको के हो फेरि हाम्रो डेल्टा हो, थाहा छ कि छैन? ए म्यु माइनस वान भनेको के हो? डेल्टा हो। डेल्टा भनेको के हो? डिस्पर्सिभ पावर हो है। र ए म्यु माइनस वान के को डिस्पर्सिभ पावर हो त भन्दाखेरि ए भनेको हाम्रो क्राउन ग्लासको लागि हो, ए ड्यास भनेको हाम्रो फ्लिन्ट ग्लासको लागि हो है। र म्यु भनेको क्राउन ग्लासको लागि हो, म्यु ड्यास भनेको फ्लिन्ट ग्लासको लागि हो। भनेपछि यो डिस्पर्सिभ पावर के को रहेछ त? क्राउन ग्लासको लागि रहेछ है। डेल्टा ड्यास भयो भने त्यो के हुन्छ? फ्लिन्ट ग्लासको डिस्पर्सिभ पावर हुन्छ, ठिक छ। The dispersive power of crown glass यो फेरि ओमेगा भनेको डेल्टा भनेको डेभिएसन हो, ठिक छ, डिस्पर्सिभ पावर होइन। डेल्टा भनेको डेभिएसन हो, डेभिएसन अफ, यहाँ हल्का प्रब्लम भयो, डेल्टा भनेको के हो? डेभिएसन हो, डेभिएसन ए म्यु माइनस वान है, डिस्पर्सिभ पावर भनिदिए। अब के कन्क्लुजन आयो त? के कन्क्लुजन आयो भन्दाखेरि since omega dash is greater than omega है, फ्लिन्ट ग्लासको डिस्पर्सिभ पावर के हुन्छ? धेरै हुन्छ। कन्क्लुजन। अब कन्क्लुजनमा हेर्दाखेरि अब हामीलाई के थाहा भन्दाखेरि यो के हो? हाम्रो नेट एङ्गुलर डिस्पर्सन हो। यसमा चाहिँ यो ठुलो हुन्छ, ओमेगा ड्यास के हुन्छ? ओमेगा भन्दा ठुलो हुन्छ। त्यसले गर्दाखेरि यो क्वान्टिटी के हुन्छ? यो ठुलो भएपछि यो क्वान्टिटी नेगेटिभ हुन्छ है, र यो क्वान्टिटीसित मल्टिप्लाई गर्यो भने पनि नेगेटिभ नै आउँछ है। यो क्वान्टिटी आउँछ, नेगेटिभ आउँछ। भन्नुको मतलब हाम्रो नेट एङ्गुलर डिस्पर्सन के आउँछ? नेगेटिभमा आउँछ। त्यसको मिनिङ के हो भन्दाखेरि the order of the colours, जुन अर्डर छ कलरको, रेड ओरेन्ज है, रेड ओरेन्ज येल्लो ग्रिन, यो अर्डर जुन छ इन the spectrum है, ड्यु टु कम्बिनेसन, यो दुईटा के अरे के भन्छ यसलाई, क्राउन र फ्लिन्ट दुईटाको कम्बिनेसनले जुन अर्डर कलरको अर्डर प्रड्युस गर्छ त्यो चाहिँ के हुन्छ? अपोजिट हुन्छ। कसको भन्दा? क्राउन ग्लासले प्रड्युस गरेको भन्दा। क्राउन ग्लासले के प्रड्युस गर्छ? क्राउन ग्लासको प्रिजमले रेड माथि भायोलेट तल, रेड माथि भायोलेट तल प्रड्युस गर्छ। तर यो दुईटाको कम्बिनेसनले, क्राउन र फ्लिन्टको कम्बिनेसनले के प्रड्युस गर्छ त? भायोलेट माथि रेड तल, त्यस्तो जस्ट अपोजिट हुन्छ है। भायोलेट माथि र इन्डिगो, त्यस्तै गरेर ब्लू, ग्रिन है, ओरेन्ज होइन येल्लो, ओरेन्ज, त्यसपछि बल्ल रेड, अपोजिट हुन्छ है। त्यस्तो खालको देखिन्छ। त यसमा चाहिँ यो नेगेटिभ एङ्गुलर डिस्पर्सन नेगेटिभ किन आयो भन्दाखेरि एउटा रिजन मैले के सोचेको थिएँ भन्दाखेरि हाम्रो भायोलेट कलरको delta V minus delta R हो नि त हाम्रो खासमा एङ्गुलर डिस्पर्सन है। नेगेटिभ आउनुको मिनिङ डेल्टा आर चाहिँ ठुलो हुनु हो डेल्टा भी भन्दा है। डेल्टा आर के हुने हो? ठुलो हुने हो डेल्टा भी भन्दा, यो सोचेको थिएँ मैले है। र यसमा चाहिँ यही जुन पाथ छ ओरिजिनल पाथ है, यसमा चाहिँ यदि यो भोइलेट र यो रेड हो भने रेड चाहिँ यसरी गयो, माथि नै गयो है, र भोइलेट पनि यसरी गयो, अलि तलै गयो है। भन्नाले रेड माथि नै भयो, भोइलेट तल नै भयो, र त्यसले गर्दाखेरि यो डेल्टा आर के आयो? अलि ठुलो आयो, र डेल्टा भी के आयो? अलि सानो आयो। भोइलेट तलै भयो, रेड माथि नै भयो है। रेड प्याटर्न चाहिँ त्यही हुने भयो, रेड माथि भोइलेट तल है, जस्तो चाहिँ क्राउन ग्लासले प्रड्युस गर्थ्यो, रेड माथि भोइलेट तल, सेम टु सेम प्याटर्न है। तर भोइलेटको चाहिँ के हुन्थ्यो? एङ्गल चाहिँ सानो हुन्थ्यो ओरिजिनल पाथबाट, किनभने पाथ क्रस गरेर गयो हैन।
पाथ क्रस गरेर गयो, त्यही भएर यो के हुन्थ्यो? सानो हुन्थ्यो डेल्टा भी भायोलेटको। र delta V minus delta R गर्दाखेरि के आउँथ्यो हाम्रो? नेगेटिभ आउँथ्यो एङ्गुलर डिस्पर्सन। यो एउटा सोचेको थिएँ है। तर हामीले यतिखेर चाहिँ डेल्टा भी के लिनुपर्छ? नेगेटिभ लिनुपर्छ है। डेल्टा भी के लिनुपर्छ? नेगेटिभ लिनुपर्छ। किन? डेभिएसन त के भयो? उल्टे भयो नि त, हैन? क्राउन ग्लासले डेभिएट गरेको थियो यतापट्टि, फ्लिन्ट ग्लासले डेभिएट गर्दैछ जस्ट अपोजिट। त्यही भएर हामीले यहाँ डेभिएसन के लिनु पर्यो? नेगेटिभ लिनु पर्यो, ठिक छ। र रेड कलरको डेभिएसन पनि के लिनुपर्छ? नेगेटिभ लिनुपर्छ। र दुवै नेगेटिभ लिँदाखेरि हाम्रो रेड चाहिँ पोजिटिभ हुन्छ र भायोलेट चाहिँ नेगेटिभ हुन्छ है। अब चाहिँ रेड के हुनु पर्यो? रेड सानो हुनु पर्यो। यदि नेगेटिभ आउनु छ भने, एङ्गुलर डिस्पर्सन नेगेटिभ आउनु छ भने रेड के हुनु पर्यो? डेल्टा आर चाहिँ सानो हुनु पर्यो, डेल्टा भी ठुलो हुनु पर्यो है। त्यसले गर्दाखेरि के हुनु पर्यो? भायोलेट यहाँ आउनु पर्यो, रेड यहाँ आउनु पर्यो। कुरा बुझ्यो कि बुझेन? भायोलेट माथि नै हुनु पर्यो, रेड तल नै हुनु पर्यो है। किनभने डेल्टा भी नेगेटिभ युज गर्ने हो, डेल्टा आर पनि नेगेटिभ युज गर्ने हो। त्यसले गर्दाखेरि डेल्टा आर पोजिटिभ हुन्छ, डेल्टा भी नेगेटिभ हुन्छ है। र हाम्रो चाहिँ यो चाहिँ करेक्ट छ है। The order of the colors of the spectrum is opposite to that produced by the crown glass है। क्राउन ग्लासले जस्तो अर्डरमा प्रड्युस गर्छ त्यसको जस्ट अपोजिटमा हुन्छ। र अर्को कन्क्लुजन के भने भन्दाखेरि from equation 1 a mu minus 1 is equal to a dash mu dash minus 1। यहाँबाट के थाहा भयो भन्दाखेरि mu dash minus 1 is greater than mu minus 1, since mu dash minus 1 is greater than, किन mu dash is greater than mu है। फ्लिन्टको रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ क्राउनको भन्दा, त्यसले गर्दाखेरि यो के भयो? ठुलो भयो यसभन्दा। Then हाम्रो के हुनुभयो? यो क्राउनको एङ्गल के हुनु पर्यो? ठुलो हुनु पर्यो। This means that to produce no deviation, the angle of prism of crown glass will be greater than flint glass है। यदि नो डेभिएसन प्रोड्युस गर्नु छ भने, नो डेभिएसन कन्डिसन लागू गर्नु छ भने, प्रोड्युस गर्नु छ भने angle of prism of crown glass will be greater than flint ग्लासको भन्दा ठुलो हुनु पर्यो। र तेस्रो कन्क्लुजनमा के छ भन्दाखेरि if two prisms are of same material है, if two prism are of made of same material, same मेटेरियलले made गरेछ भने के हुने भयो त? उनीहरूको रिफ्र्याक्टिभ इन्डेक्स के हुने भयो? बराबर हुने भयो र डिस्पर्सिभ पावर पनि के हुने भयो? बराबर हुने भयो। सो उनीहरूको एङ्गल के हुनु पर्यो? एङ्गल अफ प्रिजम पनि बराबर नै हुनु पर्यो है। र नेट डिस्पर्सन के आउँछ त हाम्रो? नेट डिस्पर्सन आउँछ हाम्रो delta omega minus omega dash equal to 0। यो र यो बराबर हुन्छ भनेपछि ओमेगा माइनस ओमेगा गऱ्यो भने 0 आउँछ। यस्तो थियो हाम्रो कन्क्लुजन।